हेलो, नमस्ते। इङ्ग्लिस हाम्रो नेटिभ ल्याङ्ग्वेज होइन, मदर टङ होइन, त्यसकारण कुनै पनि कुरामा कहिलेकाहीँ कन्फ्युज भइहाल्छ होइन। Even masters degree holder students, they say I am confused in this topic. Since र फर सोध्यो भने खै सिन्स हो कि फर कुन लाग्छ थाहा छैन, दुइटै लाग्छ होला। यस्तो कन्फ्युजन त तपाईँले मान्छे पछि भेट्नुहुन्छ है। तर आज यो भिडियो हेरिसकेपछि अरूमा जेसुकै होस् तपाईँमा चाहिँ कन्फ्युजन हुँदैन। सिन्स यहाँ लाग्छ, फर यहाँ लाग्छ, प्रष्टै थाहा हुन्छ। त्यसले गर्दा तपाईँको इङ्ग्लिस कन्भर्सेसन पनि एकदमै राम्रो हुन्छ है। Okay, now let's see usage of since. Since भनेको देखि, फर भनेको पनि देखि, सिन्स भनेको पनि देखि है। अब फरको अरूलाई भन्ने छ, त्यो बेग्लै कुरा भयो, तर सिन्स र फर देखि भन्नको लागि इङ्ग्लिसमा प्रयोग गरिने दुईटा वर्डहरू भए है। अब यिनीहरूको प्रयोग फरक हो, एउटै होइन, मिनिङ एउटै हो, तर यिनीहरू प्रयोग हुने ठाउँ फरक छ। जस्तो since plus a particular specific point of time, विशेष यति बजी, यो वर्ष, यो बार, यो महिना अथवा यो यस्तो भएको दिन होइन, विशेष पोइन्ट आउनु पर्यो सिन्स लाग्नलाई। पोइन्ट तपाईँले सिन्स 2 PM 2 बजीदेखि, दिउँसो 2 बजीदेखि, it's right point हो नि त्यो त। अनि सिन्स फ्राइडे, शुक्रबारदेखि, right, that's correct. Okay, now since July, जुलाईदेखि, right point हो, त्यो एउटा पोइन्ट हो। सिन्स हर म्यारिज, उनको बिहेदेखि, त्यो पनि एउटा पोइन्ट हो। Since he lost his family in the accident, उसले एक्सिडेन्टमा परिवार गुमाएदेखि, right, that's right. Okay, त्यस्तै सिन्सको प्रयोगहरू पास्टदेखि अहिलेसम्म जोडिएर आउँछ त्यो सिन्स। जस्तो यहाँ 1 number, since plus year, sorry वर्ष, सिन्स प्लस इयर, जस्तै सिन्स 2014 अथवा सिन्स 2008। ओके, अब यो look this picture, she is a traveller. Okay, she is very happy to see this place. अब हामीले उनले 2014 देखि भ्रमण गर्दै अथवा ट्राभलिङ गर्दै आएकी छिन् भन्नु पर्यो भने she has been traveling since 2014. Since पछाडि इयर आयो। ओके, अब तपाईँ कुनै कम्पनीमा 2008 देखि काम गर्दै आउनुभएको छ भने तपाईँले मलाई इङ्ग्लिस आउँदैन भनेर सधैँ भन्नु भएन क्या। I have been working in this company since 2008. म यो कम्पनीमा 2008 देखि काम गर्दै आएको छु। ओके, इन this way. अब तपाईँको मानौ तपाईँको बुवा चाहिँ 2015 देखि इन्डिया बस्दै आउनु भएको छ भने my father has been living in India since 2015, 15 देखि। Okay, since plus year 1, 2, since plus month, since July, since September, October, November, December, January, February, March, April, May, June. Okay, since plus month. Look this girl, यिनी हामीसँग जुलाईदेखि बस्दै आएकी छिन्। She has been staying with us since July. She has been staying with us since July. होमस्टेमा आएको होला, तपाईँकोमा बस्न पेइङ गेस्टहरू आउने चलन छ अहिले, आउँछ सँगै बस्छ, पैसाहरू दिन्छ फेरि paying guest. Okay, she has been staying with us since July. उनी हामीसँग जुलाईदेखि बस्दै आएकी छिन्, अथवा उहाँ हामीसँग जुलाईदेखि बस्दै आउनु भएको छ। सी नै हो उहाँ भने पनि, तर since July. Okay, since plus month. Now third number, since plus time. Since 2 PM, पिएमले दिउँसो 2 बजीदेखि। Okay, since 2 PM. Since 6 AM भन्यो भने बिहान 6 बजेदेखि। Now look these players. Okay, they have been playing cricket since 2:30 PM. 2:30देखि खेल्दै आएका छन्, 2:30देखि, since 2:30 PM. Okay, now since plus time. तपाईँ के गर्दै आउनुभएको छ? तपाईँ ल पेट्रोलको अहिले त छैन है, कहिले लाइनमा बस्नुपर्छ नि। तपाईँले भन्नुहुन्छ I have been standing in a queue for petrol since 8 AM. बिहान 8 बजीदेखि म पेट्रोलको लाइनमा बस्दै आएको छु। I have been standing in a queue for petrol since 8 AM. Okay, time. Now let's see another. Since plus day, since Friday, since Saturday, Sunday, Monday, Tuesday, Wednesday, Thursday. Okay? अब सोमबारदेखि पानी पर्न थालेको, पर्या परै छ, के भन्ने? It has been raining since Monday. It has been raining here since Monday. सोमबारदेखि पानी पर्दै आएको छ। कोही पानी पर्दा ह्याप्पी हुन्छन् यसरी, अब कोही चाहिँ यस्तै गरी हिँड्छन्। Okay, anyway, it has been raining since Monday. मन्डेदेखि, सोमबारदेखि पानी पर्दै आएको छ। सिन्स प्लस डे पनि हुँदो रहेछ। Now since plus specific event, marriage, कसैको म्यारिज हुनु, कुनै केही हुनु एउटा इभेन्ट भयो। I haven't seen her since her marriage. मैले उनलाई उनको विवाहदेखि देखेको छैन। I haven't seen her since her marriage. Okay, अब सपोज कसैको परिवार गुम्यो कुनै एक्सिडेन्टमा र तपाईँसँग बस्दै आएको छ राम भन्ने केटो भने तपाईँले भन्नुहुन्छ Ram has been staying with me since he lost his family in an accident. Okay, एक्सिडेन्टमा परिवार गुमेदेखि मसँग बस्दै आएको छ। Okay, look, maybe Hindu marriage and other Western marriage system, maybe court marriage, sign गरेर marriage, court marriage. Okay, now since finished. सिन्सको पाँचवटा युज बताएको छु है, रिपिट गर्नुहोस्, सार्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, प्रयोग गर्नुहोस्, मोबाइलमा रेकर्ड गरेर आफ्नै सुन्नुहोस्, मन परेन भने डिलिट गर्नुहोस्, फेरि रेकर्ड गर्नुहोस्। Okay, usage of for.
फर देखि, देखि नै हो यो पनि, तर यो चाहिँ for plus period, length of time, length of time हुन्छ, पिरियड अफ टाइम, पोइन्ट होइन, 2 बजे होइन, 2 घन्टा हो बरु, त्यस्तो खालको पिरियड हुनु पर्यो। अ विक भन्यो भने 7 दिनको पिरियड भयो एउटा अ विक। ओके, छोटो समयदेखि लामो जुनमा पनि फर नै लाग्छ। हामी एकपल्ट सम्झ्यौँ त, वेट फर 5 मिनट्स, 5 मिनट पर्खिनुहोस्। Can you wait for 5 minutes? 5 minute पर्खिन सक्नुहुन्छ? Okay, wait for a while, एकैछिन पर्ख्नुहोस् है। फर नै आइरहन्छ, त्यहाँ पिरियड हुन्छ। 5 मिनट्स भनेको पनि धेरै समयको एउटा पिरियड भयो। ओके, कति सेकेन्ड होला? Now for plus period of time, length of time, जस्तो for 2 hours, for a week, for 6 months, for 15 years, for a long time, for ages, लामो समयदेखि, for ages. Okay, okay, now this boy, he has door to door service, he may have fixed shop, okay, and he has been selling hats for 5 years. ऊ 5 वर्षदेखि ह्याटहरू बेच्दै आएछ, ऊ 5 वर्षदेखि टोपीहरू बेच्दै आएको छ, ह्याट्स बेच्ने काम गर्दै आएको छ फर 5 इयर्स। ल, म यहाँ एउटा कुरा भन्छु, अत्यन्तै ध्यान दिनु पर्यो है। He has been selling hats for 5 years. For भनिसकेपछि यसरी 5 इयर्स भन्नु पर्यो, तर यही कुरालाई अर्को तरिकाले सिन्स लाएर पनि भन्न सकिन्छ। 5 इयर्स भनेपछि अहिले 18 भयो, 13बाट सुरु गरेको रहेछ है। अब यही सेन्टेन्सलाई he has been selling hats since 2013. ऊ 2013 देखि ह्याट्स बेच्दै आएको छ। Okay, now let's see another example. He has been driving a bus for 10 years. He has been driving a bus for 10 years. Here is also man. He has been driving a bus for 10 years. For 10 years. 10 वर्षदेखि पिरियड हो नि यो त, इयर 10 इयर्सको एउटा ठुलो पिरियड भयो, त्यही भएर फर लाग्यो। He has been driving a bus for 10 years. Okay? Now, 3 number, this girl. Look, she looks like a social worker. Social worker नै हो नि। Okay? She has been doing social works for a long time. लामो समयदेखि उहाँले सामाजिक कामहरू गर्दै आउनुभएको छ। She has been doing social works for a long time. यसरी for a long time पनि युज हुन्छ। For ages, वर्षौंदेखि, धेरै समयदेखि, ages. She has been doing social works for ages, for a long time, लामो समयदेखि। ओके, अनि यस्तोमा पनि फर लाग्छ, जस्तै generally I travel for 2 months every year. Generally I travel for 2 months every year. यहाँ पनि फर पछाडि 2 months को टाइम आइरहेको छ, period. Generally I travel for 2 months every year. सामान्यतया म वर्षमा 2 महिना चाहिँ ट्राभलिङ गर्छु। Generally I travel for 2 months every year. Okay? In this way, usage of for and since finished. Okay? अरू के के आउँदैन भनेर मलाई धेरै आउँदैन भन्नपट्टि लाग्नु हुँदैन।
है। मैले त लामो समयदेखि टिचिङ गरेको छु क्या, त्यसकारण मैले यो कुराहरू भनिरहन्छु। त्यसोपट्टि लाग्नुभन्दा पनि मलाई सिन्स र फर चाहिँ आयो है। सिन्स भनेको पोइन्ट अफ टाइमसँग युज हुँदो रहेछ, जस्तै सिन्स 2015 भइहाल्यो, सिन्स 2 PM भयो, सिन्स हर म्यारिज भयो। ओके, बच्चैदेखि भन्दा सिन्स his childhood, बच्चैदेखि यस्तो कुरा हुँदो रहेछ। For plus period of time हुँदो रहेछ, for 2 weeks, 3 weeks, 2 months, 5 months, 2 hours, यस्तो समयको एउटा पिरियड नै हुँदो रहेछ फरसँग। ओके, त्यही भएकोले पो excuse me, wait for a while, wait for 5 minutes, I am coming, 5 minute पर्खिनुहोस्, म आउँदैछु। फर नै आयो नि। Please wait for 5 minutes, I am coming, I am wearing my dress, म ड्रेस लाउँदैछु। Okay. Oh, now please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Okay? Thanks for watching this video. Bye until next video. Good luck.